नमस्कार, हिट नेपालको चियो चर्चामा तपाईको विजय आवाजको धेरै धेरै स्वागत छ। दर्शकवृन्द, नेपाली सिनेमाले यो वर्ष अजीबको गजबको एउटा रिपोर्ट प्रस्तुत गरेको छ। त्यो रिपोर्ट के हो भन्नुहुन्छ भने यो वर्ष स्टार नाम चलेका कलाकारको सिनेमा सबै स्वाहा भए। कसैको सिनेमाले पनि बक्स अफिसमा त्यो लेभलको व्यापार गरेनन् जुन लेभलको व्यापार साँच्चीकै गर्नु पर्थ्यो। बरु केही नयाँ कलाकारहरूको फिल्मले बक्स अफिसमा गजबको व्यापार गर्यो। तर यो वर्ष दर्शकले आफ्नोपनवाला कथालाई बढी मन पराएका छन् है। दर्शकले आफ्नो घरमा घट्ने कथा, आफ्नो समाजमा घट्ने कथालाई मन पराएका छन्, चाहे त्यो फिल्ममा जोसुकै कलाकार होस्, फिल्म हेरेका छन् दर्शकले। तपाईँलाई थाहा नै छ यो वर्षको सर्वाधिक ब्लकबस्टर फिल्म पूर्णबहादुरको सारङ्गी हेर्नुहोस्, या तपाईँले बोक्सीको घर हेर्नुहोस्, या चलचित्र एन्जिला हेर्नुहोस्, व्यापार हेर्नुहोस् त कन्टेन्टमा बढी फोकस भएको छ। एक दुई दिन स्टारको नाममा ठिकठाक चले पनि कन्टेन्ट पावरफुल भएन भने सिनेमा चल्दैन र तपाईँको लगानी उठ्दैन भन्ने कुरा यो वर्ष स्पष्ट भएको छ। अब स्टार भनेको प्लस पोइन्ट मात्रै भयो, जसले शुक्रबार र शनिबार राम्रो कथा छ भने दर्शक तान्न सक्यो। आइतबारबाट सिनेमाको कथावस्तु नै हिरो भएको अवस्था छ। त्यस कारणले गर्दा 2082मा नेपाली मेकरको दिमागमा एउटा राम्रोसँग के कुरा घाम लागोस् घैँटोमा भने नेपाली सिनेमामा तपाईँले स्टार लिनुहोस्, 42 लाख, 50 लाख, 60 लाख रुपियाँ दिनुहोस्, तर स्टोरी तपाईँले पावरफुल बनाउनु भएन भने नि सलमान खान आए पनि चल्दैन। हेर्नुहोस् त, दुई दिनमै दम तोडेको सलमान खानको सिकन्दरले। त्यस कारणले गर्दा नेपाली सिनेमा बनाउने मेकरलाई मेरो आग्रह छ, स्टारमा लगानी गर्दै हुनुहुन्छ त्यो तपाईँको कुरा भयो, तर स्टोरीमा लगानी गर्नुहोस्। नेपाली सिनेमाले आफ्नोपनको कथामा बढी फोकस गरिरहेको अवस्था छ, दर्शक त्यसमा बढी झुम्मिएको अवस्था छ, त्यसमा बढी ध्यान दिनुहोस्। होइन भने तपाईँले जतिसुकै राम्रो फिल्म बनाउनुहोस्, जतिसुकै तपाईँले प्रचार गर्नुहोस्, जति नै सुकै तपाईँले जेसुकै गर्नुहोस्, दर्शकलाई हलसम्म ल्याउनको लागि कन्टेन्ट नै पावरफुल हुनुपर्ने देखिएको छ, यो देखिएको छ। त्यस कारणले गर्दा स्टारहरूलाई के चुनौती बढेको छ यो वर्षबाट भन्नुहुन्छ भने अब तपाईँको अनुहार मात्रै बिक्दैन, तपाईँ फिल्ममा हुनुहुन्छ भनेर दर्शक ओहिरेर हलमा आउँदैनन्। तपाईँले पनि फिल्म राम्रो चुज गर्नुभयो, राम्रो काम गर्नुभयो, मेहनत गर्नुभयो भने तपाईँको उपस्थिति फिल्मको लागि केही हदसम्म प्लस पोइन्ट हुन्छ, तर सिनेमै गजब हुनुपर्छ, दर्शकलाई छुनुपर्छ, सिनेमा त्यो खालको एउटा पेरिफेरीमा बन्नुपर्छ, त्यो देखेको छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको हिट नेपालको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट, तर त्योभन्दा पहिला आविदा ब्रेक।
के तपाईँ नयाँ नयाँ र आकर्षक डिजाइनका कुर्ता सुरुवालको खोजीमा हुनुहुन्छ? अब नभौतारिनुहोस्। भारतीय र नेपाली ग्राहकहरूको विगत 3 वर्षदेखि मन जित्न सफल आभिदा कलेक्सन तपाईँहरूको साथमा छँदैछ नि। Abhida collection, Rupaidiha, Nepalgunj border. Phone number 9841150780।
दर्शकवृन्द, चलचित्र पिताम्बरको ट्रेलर हिजो रिलिज भयो र पिताम्बरको ट्रेलरले गजबको रेस्पोन्स पाइरहेको छ। सिनेकर्मीहरू यति बेला निर्देशक कृष्णा चौलागाईको कामको तारिफ गरिरहेका छन्। कसैले उनलाई लेडी डन भनिरहेका छन्, कसैले उनलाई लेडी टाइगर भनिरहेका छन्, आफ्नो खालको नाम दिइरहेका छन्। र एकजना निर्देशक, अब महिला निर्देशक जसले यो लेभलको सिनेमा बनाउने आँट गरिन् र बनाइन् भन्दै प्रशंसा चौतर्फी भइरहेको छ। र यो सिनेमाले जुन तरिकाबाट दर्शकको रेस्पोन्स पाएको छ, जुन तरिकाबाट मिडियाको रेस्पोन्स पाएको छ, फिल्मीकर्मीको रेस्पोन्स पाएको छ, मलाई लाग्छ नयाँ वर्ष ब्लकबस्टर हुनेवाला छ। 4 दिन 29, 30, 31 र 1 गते सिनेमाले बक्स अफिसमा इनिसियल रूपमा ब्लकबस्टर व्यापार गर्छ, यसमा त म आज पनि दाबी गर्छु, किनकि यो सिनेमाको हाइप गजब छ। र सिनेमा पिताम्बर जसलाई कृष्णा चौलागाईले निर्देशन गरेकी हुन्, तर आर्टिस्ट हेर्नुहोस् त मल्टी स्टारर छन्, मल्टी स्टार आर्टिस्ट भएको यो सिनेमा जसमा रिभेन्जको कथा छ, एक्सनै एक्सन छ, मेकिङ ल्याबी सबै कुरा छ। यो सबै कुरा हेर्दाखेरि प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल जस्ता कलाकार जसले आफैमा पनि इनिसियल रूपमा दरिलो ओपनिङ गर्ने क्षमता राख्छन्, अब यी तीन एउटै फिल्ममा छन्। अनुविक्रम साई, दिव्य देव, प्रमोद अग्रहरी, सुरक्षा पन्त, दिव्या रायमाझी, सुपुष्पा भट्ट जस्ता कलाकार जसले उनीहरूलाई सपोर्ट गरिरहेका छन्। यो सबै कुरा हेर्दाखेरि यो सिनेमाको इनिसियल व्यापार कति हुनुपर्छ होला? मेरो बुझाइमा यो लेभलको सिनेमा, यो लेभलको कथावस्तुमा बनेको सिनेमाले 2 करोडको आसपासमा ओपनिङ कलेक्सन गर्नुपर्छ। यो मल्टिस्टार फिल्म, यो प्रचार, यो टिजर, यो ट्रेलर, यो ल्याबी सबै चिज हेर्दाखेरि यो सिनेमाको लागि 2 करोडको ओपनिङ अनिवार्य छ। र सिनेमालाई 5 करोडको हाराहारीमा बनाइएको भनेको छ। यसको अर्थ सिनेमाले 12 करोड रुपियाँ त ग्रस गर्नै पर्छ बक्स अफिसमा सफल हुनको लागि। त्यस कारणले गर्दा यो वर्षको सर्वाधिक हिट फिल्म, यो वर्षको सर्वाधिक ओपनिङ गर्ने सिनेमा सबै कुराको रेकर्ड राख्नको लागि यो फिल्मले यो चिजहरू पुरा गर्नुपर्छ। के सिनेमा पिताम्बरले पहिलो दिनमा 2 करोड र 12 करोडभन्दा माथिको लाइफ टाइम कलेक्सन गर्ला? तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया दिनुहोस् ट्रेलर हेरेपछि। तर म भन्छु सिनेमाले 2 करोडभन्दा तलको ओपनिङ गर्यो भने र त्यो लेभलको सो पाएन भने पिताम्बरले जुन कुरा उसले डिजर्भ गर्छ, जुन चिज पिताम्बरले पाउनुपर्ने हो त्यो कुरा नपाएको मान्छु म। तपाईँलाई के लाग्छ पिताम्बरले कति ओपनिङ गर्ला? आफ्नो प्रतिक्रिया दिनुहोला। दर्शकबिन, चलचित्र बसन्त जुन शुक्रबारबाट रिलिजमा आउँदैछ र बसन्तको बुकिङ खुलेको छ। तपाईँलाई जानकारी गराउँ, यसको बुकिङ खुलेको आधारमा हेर्ने हो भने यो सिनेमाले 1 करोडको ग्रस कलेक्सन गर्नुपर्छ पहिलो दिनमा। किन म तपाईँलाई भन्छु? किनभने बसन्त भन्ने सिनेमा जसलाई मल्टिप्लेक्सले उत्साहजनक सो दिएका छन्, केएफएक्समा हेर्नुहोस् प्रत्येक हलमा 5 सो छ, बी मुभिजमा 5 सो, त्यसपछि गएर तपाईँले हेर्नुभयो भने ओन सिनेमाजमा 5 सो छ, एफक्यूमा 5 सो, सबै हलले 5-5 सो दिएका छन्। त्यो पनि ठुला ठुला हल उपलब्ध गराएका छन्, सर्वाधिक सिट सङ्ख्या भएको हल उपलब्ध गराएका छन्। सिकन्दरले दम तोड्नुको फाइदा यो सिनेमालाई भएको छ है। सिकन्दरले यदि दम नतोडेको भए सायद यो सिनेमाले यति सो नपाउन सक्थ्यो। भनेपछि प्रकाश सपुत, स्वस्तिमा खड्का जस्ता कलाकार, चर्चा परिचर्चा सिनेमाको एनाउन्समेन्टदेखि र प्रकाश सपुतलाई भनिन्छ नि जे छुन्छन् त्यो सुन बन्छ भनिएको छ। प्रकाशजी, अब तपाईँले बसन्तलाई आफ्नै फिल्मलाई सुन बनाउनुहोस्, किनकि अरूका फिल्मलाई सुन बनाएर निर्मातालाई मालामाल बनाउनु भयो, अब आफ्नो फिल्मलाई सुन बनाउनुहोस्। बसन्त भन्ने सिनेमाले 1 करोडभन्दा तलको ग्रस कलेक्सन गर्यो भने त्यसलाई बम्पर ओपनिङ वा सुखद ओपनिङ चाहिँ म मान्दिनँ। हेरौँ कस्तो खालको ओपनिङ गर्छ। तर बसन्तको जुन खालको हाइप छ, गीत सङ्गीत ट्रेलर सबै कुरा छ, त्यसको आधारमा यो सिनेमाले 1 करोडभन्दा माथिको व्यापार गर्नुपर्छ। सोच पनि त्यही अनुसार पाएको छ। हेरौँ शुक्रबार यो सिनेमाले कतिको ओपनिङ गर्छ। तर बसन्तको बुकिङ खुलेको छ, टिकट काट्नु भएको छैन भने काट्नुहोला। दर्शकवृन्द, कमेडी दरबारलाई च्यालेन्ज दिँदै कमेडी नाइट विथ च्याम्पियन सुरु भएको छ। तपाईँलाई थाहा छ हिमालय टेलिभिजन र ओएसआर डिजिटलमा यो सो आउँछ र यो सोको पहिलो एपिसोड प्रसारण भइसकेपछि मैले एउटा कुरा भन्छु, डिसपोइन्टेड विशालजी, डिसपोइन्टेड भइयो। विशाल भण्डारी जसलाई नेपाली रियालिटी सोमा विशेष गरी कमेडीमा चाहिँ उनलाई मैले किङ मान्छु है। उनले धेरैजना जन्माएका छन् र आज अरू सोहरू आउनुको पछाडि उनको हात ठुलो छ। तर पहिलो सोमा मेहनत पुगेन। पहिलो भागमा नाम चलेका कमेडियन छन्, हेर्नुहोस् त, भरत मणि पौडेल, सुमन कार्की, सुमन कोइराला, सन्तोष थापा, त्यसै मेक्सम गौडेल, कैलाश कार्की, को छैन नाम चलेका दर्शकले युट्युबमा, टिकटकमा, रिल्समा सर्वाधिक मन पराएका। तर कन्टेन्ट निकै कमजोर भयो, सेट भव्य भयो, कन्टेन्ट कमजोर भयो। उसो त अब यो सो भोलिबाट अर्को भागबाट पनि यस्तै आउँछ भनेर त ग्यारेन्टी गर्न सकिन्न, किनकि सोहरू बिस्तारै राम्रो भएका पनि छन्। तर यो त फेरि आएको हो, पहिला पनि आइसकेको सो भनेपछि पहिलो भागमा मेहनत गर्नु पर्थ्यो, मेहनत पुगेन। दर्शकले अहिले कमेडी दरबारमा जुन तरिकाको कमेडी हेरिरहेका छन् त्यसमा उनीहरू भिजिसकेको अवस्था छ। भनेपछि तपाईँहरूको कमेडी कमजोर भयो भने दर्शकले ओहो मन पराउँदैनन्। हेर्नुहोस् त कमेन्ट्समा गएर दर्शकले निन्द्रा लागेको, मन नपरेको, खासै गतिलो भएन भन्ने खालको प्रतिक्रिया दिएका छन्। त्यस कारणले गर्दा अलिकति बढी मेहनत गर्नुहोला, किनकि तपाईँहरूको सोबाट हामीलाई पनि दर्शकलाई पनि बढी अपेक्षा र आशा छ दर्शकबिन। र अर्को कुरा, ननभेज जोक्स, दुई अर्थी लाग्ने शब्दले मात्रै दर्शक हाँस्छन् भन्ने होइन है। त्यो कुरामा हामी हिजो आज कमेडीमा बढी फोकस भएको पाइन्छ। कमेडीको नाममा भद्दा जोक्सहरू बढी भएका छन्। यो चिज हिजो पनि देखियो कमेडी नाइटमा। यो चिज पनि बिस्तारै हटोस्, किनकि कमेडी गर्नको लागि थुप्रै विषयवस्तु छन् र आफै आफैमा कमेडी गरेर पनि दर्शकहरू रमाइरहेको अवस्था छ। यस कारणले गर्दा यो चिजमा ध्यान दिनुहोला। विशाल भण्डारीको पहिलो so comedy night with champion average देखियो, दर्शकलाई हँसाउन खासै सफल देखिएन। आशा गरौँ दोस्रो भाग दर्शकहरूले यो जुन सो छ यसबाट मजा लिनेछन्। दर्शकवृन्द, चलचित्र एन्जिला फेरि बम्पर चलिरहेको छ। हेर्नुहोस् त, फागुनको 29 गतेबाट चलेको यो सिनेमा आज 20 गतेसम्म आइपुग्दा पनि 21औं दिनमा पनि गजब छ। नेपालगञ्जको सिने रोयलमा यसका निर्देशक मिलन चाम्स, त्यस्तै गरी यसकी मुख्य कलाकार एन्जिला तुम्बापो सुब्बा पुग्दा दर्शकको क्रेज, हुटिङ, उनीसँग फोटो खिच्ने एकजना बुढी आमा उनलाई अँगालो मारेर रोइरहनु भएको छ। यो खालको माया पाएको छ। सुरुवातमा एन्जिलालाई कसैले पनि पत्याएका थिएनन्, न विदेशमा पत्याएका थिए तर न नेपालमा पत्याएका थिए। त्यस कारणले गर्दा प्रिमियरमा खासै कोही पनि पुगेको थिएन। तर आज सिनेमा चलेपछि जय जयकार भइरहेको छ। मिलन चान्स त खतरा डिरेक्टर, प्रेमकुमार श्रेष्ठले गजब फिल्म बनाए भनिरहेका छन्। तर सुरुवातमा प्रेमकुमार श्रेष्ठलाई फिल्म बनाउँदा र फिल्म बनाइसकेपछि बेच्ने बेलामा कति गाह्रो भएको थियो गएर सोध्नुहोस्, उनलाई थाहा छ।
बलेको आगो ताप्छन् भन्छन् नि, यही नै हो। त्यही भएर कहिलेकाहीँ बाहिरी कभर मात्र होइन, भित्रको किताबको अक्षर पढ्ने बानी पनि गर्नुपर्छ भन्छन् नि, हो त्यस्तै हो। चलचित्र एन्जिला बम्पर चलिरहेको छ। सिनेमाले 6 करोडभन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ। मलाई लाग्छ 8 8.5 करोडको ग्रस कलेक्सन गर्ने क्षमता राख्छ यो फिल्मले र यो सिनेमा नयाँ वर्ष मात्र होइन, मलाई लाग्छ सिनेमाले 51 दिन गजबले मनाउँछ। यदि अरू सिनेमाले डिस्टर्ब गरेन र सो घटाइएन भने यसले आफ्नै तरिकाको रफ्तार पक्रिन्छ। दर्शकबिन, एन्जिलाबाट सबभन्दा खुसी हुनुपर्छ मिलन चाम्स, जसको करियरमा हिट फिल्मको अभाव भइरहेको थियो, उनले हिट फिल्म दिए। र प्रेम कुमार श्रेष्ठ जो यति जेन्युन छन् फिल्म बनाउन र यति फिल्मको लागि मर्ने एकजना निर्माता, नयाँ निर्माता हुन् तर फिल्मलाई प्रेम गर्छन्, उनको फिल्म चल्यो, मलाई खुसी लागेको छ। प्रेमजी धेरै धेरै बधाई छ, तपाईँ चल्नुभयो। अब हेर्नुहोस् तपाईँको दोस्रो फिल्म, तपाईँ नाम मात्रै घोषणा गर्नुहोस्, मलाई लाग्छ तपाईँले आफै लगानी गर्नै पर्दैन, लगानी गर्नेहरू आफै आउँछन्। यही हो सिनेमाको ब्रान्डिङ भनेको। एन्जिला गजब चलिरहेको छ, एन्जिलालाई बधाई छ र सिनेमाले 51 दिन मजाले मनाउँछ। एन्जिला हेर्नुभएको छ भने हेर्नुहोस्, मलाई लाग्छ यो वर्षको एउटा उत्कृष्ट बेस्ट फिल्ममा एन्जिला पनि पर्छ होला। तपाईँले हेर्नुभयो भने आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। दर्शकवृन्द, आउटल दफा 219 अब हिन्दी भाषामा पनि रिलिज हुने भएको छ। यो सिनेमाको हिन्दी ट्रेलर रिलिज गरिएको छ र हिन्दी ट्रेलरमा तपाईँले हेर्नुभयो भने केजीएफमा तपाईँले सुनेका आवाजहरू यसको ट्रेलरमा सुन्नुहुन्छ। हो भनेको यसको निर्माण पक्षले भारतमा पनि सिनेमा बेचिरहेको छ। अब यो सिनेमा हलमा लाग्छ या ओटिटीमा मात्रै आउँछ त्यो कुरा फिक्स भएको छैन, तर हिन्दी ट्रेलर आएको छ। दर्शकहरूले नेपालमा राम्रो प्रतिक्रिया दिनुभयो, राम्रोसँग मन पराउनु भयो। अमित अग्रहरीको निर्माणमा विक्की महर्जनले निर्देशन गरेको यो सिनेमा, जहाँ सुशील श्रेष्ठको मुख्य भूमिका छ, शिक्षा सङ्ग्रौला छिन्, सुमन भण्डारी छन्, थुप्रै कलाकार यो फिल्ममा, नरेश पौडेल छन् र यो सिनेमाले नेपालमा राम्रै व्यापार गर्यो र विदेशमा पनि यसको राम्रो डिमान्ड छ र अब यो हिन्दी भाषामा आउँदैछ। आउटल दफा 219 सायद तपाईँले कुनै नाम चलेको ओटिटी प्लेटफर्ममा वा भारतका हलमा हेर्न पाउनुहुनेछ र नेपालमा एक्सनमा सायद यो वर्ष बनेको एउटा उत्कृष्ट एक्सन भएको फिल्म हो आउटल दफा 219। हिन्दी ट्रेलर गएर हेर्नुहोला, हिन्दी ट्रेलरलाई पनि दर्शकले मन पराउनु भएको छ र यो सिनेमा अब भारतमा रिलिज हुँदैछ। दर्शकवृन्द, चलचित्र पिताम्बरमा नायक प्रदीप खड्का एउटा स्विमिङ पुलमा अझ भनौँ पानीमा उनी टपलेस भएका छन्। उनी टपलेस भएर पानीमा पौडी खेलेको देखिन्छ र त्यो पौडी खेल्दा उनले जुन बडी देखाएका छन् त्यो सक्कली हो कि भिएफएक्स गरिएको भन्ने चर्चा अहिले खुबै छ। प्रदीप खड्काले प्राय फिल्ममा आफ्नो बडी सोअप गरेका थिएनन्, तर यसपटक उनले पिताम्बरमा त्यो बडी सोअप गरेका छन् र दर्शकलाई लागेको छ साँच्चीकै यो उनको बडी रियल हो वा उनले बनाएका हुन् भन्ने लागेको छ। आज हामीले प्रदीप खड्कालाई यही प्रश्न सोधेका छौँ। आउनुहोस्, आजको बाइट अफ the डेमा प्रदीप खड्काको जवाफ तपाईँलाई म यहाँ प्रस्तुत गर्दैछु।
त्यो खोलाबाट निस्केको त्यो जुन सिन छ, लेकबाट होला सायद, त्यो बडीको लागि चाहिँ अलिकति क्युरियस हुनुहुन्छ सबैजना प्रायः यहाँ, त्यो तपाईँको नेचुरल बडी हो कि होइन भनेर त्यो चाहिँ सुन्न चाहन्छु।
त्यस्तो डाउट लाग्ने गरेर त्यस्तो राम्रो लागेको छ भने 5 दिन अगाडि खिचेको हामी चितवनमा अस्तिको सेड्युलमा 5 दिन अगाडि खिचेको त्यो। अझ त्यो बेलामा त यति टाउको दुखेको थियो गर्मीले गर्दाखेरि, म त त्यो एकदमै कमेडी छ। उठ्दाखेरि यतिमा आइपुग्नु पऱ्यो अरे पानी होइन, अनि यति पानी भएको ठाउँमा जाउँ टाउको डुब्दैन, अलिक धेरै ठाउँमा जाउँ पानी यति आइपुग्छ होइन। यसरी खुट्टा फट्टाएर यसरी उठिन परिरहेको छ, त्यहाँभित्रको पीडा अर्कै छ त्यहाँ पानी मुनिको होइन, सब रियलै हो त्यो होइन।
ल हेर्नुहोस्, प्रदीप खड्काले क्लियर रूपमा भनेका छन् कि यो उनको आफ्नै शरीर हो र उनले यो शरीरको लागि निकै मेहनत पनि गरेका छन्। विशेष गरी प्रदीप खड्काले फाइट सिकेका छन्, जिम गएका छन्, त्यो ज्यान बनाएका छन्, त्यस कारणले गर्दा यो देखिएको हो। आशा गरौँ प्रदीप खड्काको स्टारडमलाई पिताम्बरले फेरि फर्काउनेछ र अर्को वर्षको सर्वाधिक डिमान्डेड मात्र होइन, बक्स अफिसमा दर्शक पुल गर्ने नायक पनि प्रदीप खड्का बन्नेछन्। चैतको 29 गते प्रतीक्षा गरौँ। तर प्रदीप खड्काको जुन यो शरीर छ नि, जुन देखाइएको छ नि टपलेस, त्यो चाहिँ रियल हो है। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन दबाउनुहोस् र हाम्रो च्यानलमा तपाईँलाई लागेका कुराहरू प्रतिक्रिया दिनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाज बिदा माग्छु। नमस्कार, शुभरात्रि।